लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा विभिन्न सरकारी निकायको तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूको लागि निकै उपयोगी लोकसेवा कलेक्सन च्यानल आजै सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकन प्रेस गर्नुहोस् भिडियो अपलोडको नोटिफिकेसन सजिलै प्राप्त गर्नका लागि।
नमस्कार, तपाई सम्पूर्णलाई स्वागत छ लोकसेवा कलेक्सन युट्युब च्यानलमा। म दिपेन्द्र पौडेलको तर्फबाट हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विद्युत प्राधिकरण तथा विभिन्न सार्वजनिक र सरकारी निकायको परीक्षाको तयारीमा जुट्नुभएका समस्त साथीवर्गलाई लक्षित गर्दै विभिन्न सम्भावित नमुना, वस्तुगत, विषयगत ट्रिक्सहरू, समसामयिक जानकारीहरू प्रस्तुत गरिरहेका छौँ। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरेर बेल आइकनमा प्रेस गरेर भिडियो अपलोडको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। हामीले दैनिक जसो सेवा, लोकसेवा आयोग लक्षित जानकारीहरू प्रस्तुत गरिरहेका छौँ। आजको यस भिडियोमा मैले 2076 देखि सबै तहमा विद्यालयको पाठ्यक्रममा आमूल परिवर्तन गर्ने पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले निर्णय गरेको छ, स्वीकृत गरेको छ उक्त निर्णय र यस सम्बन्धी विस्तृत जानकारीहरू लिएर आएको छु। तसर्थ जो कोहीले पनि यस भिडियो नछुटाइकन हेर्नु हुन अनुरोध छ। अब प्रारम्भिक बाल कक्षादेखि 12 सम्म नयाँ पाठ्यक्रम लागू हुने भएको छ। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले विद्यालय शिक्षाको पाठ्यक्रम संरचना 2075 स्वीकृत गरेको हो। परिवर्तित संरचना अनुसार विषयगत पाठ्यपुस्तकको तयारी थालिसकिएको छ। नयाँ संरचनामा कक्षा 11 र 12 मा संकाय खारेज गरी 7 विषय लागू गरिनेछन्। यसअघि 5वटा विषय मात्रै थिए। अब नेपाली, अङ्ग्रेजी, सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा सहित 4 विषय अनिवार्य हुनेछन् भने 3वटा ऐच्छिक विषय हुनेछन्। जीवन उपयोगी शिक्षालाई ऐच्छिक विषय सरह प्रति हप्ता 5 पाठ्य घण्टा छुट्याइएको छ भने पाठ्यक्रमको प्रारूपमा कक्षा 11 र 12 मा गणित विषयलाई उपेक्षा गरिएको भन्दै विषयविदले असन्तुष्टि जनाएका थिए। परिषदले 3वटा ऐच्छिक विषय अध्ययन गर्ने विद्यार्थीले जीवन उपयोगी शिक्षाको सट्टा गणित अध्ययन गर्न सक्ने जनाएको छ। त्यसबाहेक प्रत्येक कक्षामा साताको 2 पाठ्य घण्टा सूचना प्रविधि सम्बन्धी अभ्यास गराउने प्रबन्ध रहनेछ। साधारण धारा बाहेक कक्षा 9 देखि 12 सम्म विद्यार्थीले प्राविधिक तथा व्यावसायिक, संस्कृत, वेद, विद्याश्रम, गुरुकुल र परम्परागत शिक्षा समूह, बिहार, मदरसामा अध्ययन गर्न पाउनेछन्। यसअघि कक्षा 9 र 10 मा 8वटा विषय अध्ययन अध्यापन हुँदै आएकोमा नयाँ पाठ्यक्रमले 7वटामा छाडेको छ। स्वास्थ्य जनसङ्ख्या विषय हटाइएको छ भने विज्ञान प्रविधि थप गरिएको छ। 5वटा अनिवार्य र 2वटा ऐच्छिक विषय छन्। जस्तै कक्षा 6 देखि 8 सम्म अध्यापन हुँदै आएको पेसा व्यवसाय र नागरिक तथा नैतिक विषय हटाइएको छ। सामाजिक अध्ययनमा मानव मूल्य शिक्षा थप भएको छ। आधारभूत तहमै मातृभाषा र स्थानीय विषयमा पठन पाठन गराउन प्रति हप्ता 4 घण्टा छुट्याइएको छ। कक्षा 1 देखि 3 मा भने एकीकृत पाठ्यक्रम बनाएर विषयगत शिक्षण गर्न लागि छ। प्रारम्भिक बाल विकास कक्षामा दैनिक 1 घण्टा मनोरञ्जन सहित आधारभूत र विषयगत सिप सिकाइको क्षेत्र निर्धारण गरिएको छ। यसअघि बाल विकास शिक्षाको आफ्नै पाठ्यक्रम थिएन। निशुल्क तथा अनिवार्य शिक्षा ऐनको मस्यौदामा पनि कक्षा 1 मा भर्ना हुनुअघि 1 वर्ष अनिवार्य रूपमा बाल विकास कक्षा पढ्नुपर्ने उल्लेख छ। परिषदले यसै शैक्षिक सत्रमा कक्षा 11 र 12 मा नयाँ पाठ्यक्रम कार्यान्वयन गर्न लागेको थियो, तर हतारमा परिवर्तन गर्न लागि भन्दै विरोध भएकाले परीक्षण पछि मात्र कार्यान्वयनमा जाने निर्णय लिएको हो। संरचना स्वीकृत भएकाले यस वर्ष एनइपी 2075 मा परीक्षणका रूपमा मात्रै लागू गरिने केन्द्रले जनाएको छ। विषयगत पाठ्यक्रम निर्माण गर्न थालिसकेका छौँ। अब पाठ्यपुस्तक बनाएर परीक्षणमा जान्छौँ, केन्द्रका सूचना अधिकारी अभिराम अधिकारीले भने। परिषदले आगामी शैक्षिक सत्रदेखि नयाँ पाठ्यक्रम कार्यान्वयनमा ल्याइने जनाएको छ। यो त थियो पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले प्रारम्भिक बाल कक्षादेखि 12 सम्मको नयाँ पाठ्यक्रम आगामी वर्षदेखि लागू गर्ने भएको छ। यस सम्बन्धी विस्तृत जानकारी मैले तपाईँलाई प्रस्तुत गरेँ। आजको जानकारी तपाईँहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्दछ उस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै यस्तै नवीनतम रोचक जानकारी पल पलको अपडेट थाहा पाउनका लागि लोकसेवा कलेक्सन च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यस श्रृङ्खलाबाट हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।